दक्षिणमा मुसर्नियाका प्रसङ्ग। नमस्कार, आम नेपाली संवादमा स्वागत छ। विगतका बसाइमा जस्तै आज पनि हामी आम नेपाली संवादमा उपस्थित भएका छौँ। आज हामीले आम नेपाली संवादमा विशेष गरी नेपालमा पत्रकारिताको अवस्था के छ, ग्रामीण पत्रकारितामा चुनौती के कस्ता छन् विषयमा छलफल गर्दैछौँ। आज हामीले स्टुडियोमा पत्रकार महासंघ गुल्मीका पूर्व अध्यक्ष टोपलाल अर्याललाई निम्ताएका छौँ। आउनुहोस्, स्वागत गरौँ। सर, स्वागत छ।
धन्यवाद।
पत्रकारिता विषयलाई हेर्दै गर्दाखेरि धेरै लामो समय छ तपाईँसँग, अनुभव छ हैन? स्वतन्त्र पत्रकारिता भनेको के बुझ्नुहुन्छ तपाईँले?
अब यस्तो छ, समुदायले त्यही नै चाहिराखेको छ होइन। अब हेर्दा चाहिँ आफूलाई पनि त्यसमै उभ्याउन पाए हुन्थ्यो कि भन्ने मेरो व्यक्तिगत स्वभावमा हेर्दा मलाई पनि त्यस्तो लाग्छ। तर खास गरी के छ भने स्वतन्त्रताको नाममा राजनीतिक आस्थाको कुरालाई मात्रै जोड्ने गरिएको छ। हेर्दा कुन पार्टीसँग आबद्ध छ, कुन सङ्गठनमा आबद्ध छ भन्ने कुराले स्वतन्त्र र स्वतन्त्र नभएको कुराको व्याख्या विश्लेषण छ। त्यो मात्रै होइन कि हामी डेस्कमा बसिसकेपछि, न्युजको चाहिँ डेस्कमा बसिसकेपछि त्यहाँ हामी कति स्वतन्त्र भयौँ, मेरो चाहिँ बुलेटिनले, मेरो समाचारले चाहिँ कतिको न्याय गर्यो, कतिको स्वतन्त्रता प्रदान गर्यो भन्ने कुराले भर पर्ने हो। अहिले समग्रतामा हेर्दा त्यो कुरा चाहिँ स्खलित भएको छ। स्वयं व्यक्तिले आफ्नो स्ट्याटस, आफ्नो समाचार एङ्गलिङ होइन, सबै कुरामा चाहिँ त्यो स्वतन्त्रता, त्यो निष्पक्षता राख्न नसकेको कारणले यो आलोचनामा म पर्ने, अरू कोही साथीहरू पर्ने यो चाहिँ छ। आम मान्छेको बुझाइमा अपेक्षा, आशा चाहिँ त्यो भइदिए हुन्थ्यो भन्ने छ, तर सोचे जस्तो हुन सकिराखेको छैन। मेरो पनि प्रयत्न के रहन्छ भने मैले बाहिर जेसुकै गरौँला, म जे पार्टीमा आस्था राखौँला, तर मैले मेरो डेस्कबाट, मैले मेरो मिडियाबाट मैले आफूले समाचार लेख्दा जनतालाई न्याय गर्नुपर्छ, आम नागरिकहरूलाई न्याय गर्नुपर्छ, इस्युमा न्याय गर्नुपर्छ भन्ने नै हो।
जस्तो पत्रकारिता अथवा सञ्चार क्षेत्र, सूचना क्षेत्र भनौँ न हैन, नेपालको संविधानले पनि एउटा मौलिक हकमा राखेको कुरा र देशको चौथो अङ्गको रूपमा पत्रकारितालाई लिइन्छ, त्यो पनि स्वतन्त्र पत्रकारितालाई लिइन्छ हैन। तपाईँको अनुभवमा तपाईँले लामो समय एउटा पत्रकार महासङ्घ गुल्मीलाई नेतृत्व गर्नुभयो, त्यो तपाईँको नेतृत्वकालमा तपाईँको अनुभवले बताए अनुसार चाहिँ ठ्याक्कै यो पत्रकारहरूलाई त्यो स्वतन्त्र एउटा सञ्जाल छ नि, त्यो स्वतन्त्र सञ्जालबाट उम्किन नदिने तत्त्वहरू के छन्?
सबभन्दा ठुलो कुरा चाहिँ बुद्धजी, मलाई लाग्छ यो मिडिया हाउसको यसमा सबैभन्दा ठुलो भूमिका हुन्छ भन्ने लाग्छ मेरो आफ्नो अनुभवमा। किन भन्दा मेरो आफ्नो जीवनमा मैले चाहिँ अडियोमा भनेको रेडियोको क्षेत्रमा लामो समय काम गरेको छु। त्यो बाहेक मैले मोफसलबाट चाहिँ समाचार लेख्छु।
हजुर।
हेर्दा म आफू पनि मिडिया हाउसभित्र रहेरै काम गर्ने डेस्कमा होइन, त्यहाँ हेर्दा चाहिँ के हुँदो रहेछ भने मिडिया हाउसले त्यो काम गर्ने मान्छेलाई उसको काम अनुसारको पारिश्रमिक दिँदाको बखत उसले त्यो मिडियालाई चाहिँ स्वतन्त्र बनाउन खोज्यो भने त्यहाँ काम गर्ने मान्छेहरू पनि केही हदमा स्वतन्त्र बन्ने, इस्युहरूमा न्याय गर्ने त्योमा जाँदो रहेछन्। अब मिडियामा लगानीको वातावरण चाहिँ एउटा मान्छेले लगानी गरेको छ, उसको लगानीको इन्ट्रेस्ट चाहिँ अर्को थियो होइन, उसले त्यसलाई प्रयोग गरेर अरू केही खेलो गर्न खोजिराखेको छ। त्यहीसँग एउटा श्रमजीवी मान्छे दौडिनु पर्ने स्थिति हुँदा कहिलेकाहीँ मिडियाको लगानीकर्तालाई हेर्दाखेरि कसले लगानी गरेको छ भनेपछि त्यहाँ काम गर्ने श्रमजीवी पत्रकार पनि त्यो लगानी गर्ने मान्छेको राजनीति ब्याकग्राउन्डसँग जोडिएर।
जस्तै अब तपाईँले महासङ्घलाई नेतृत्व गर्दै गर्दा कति कार्यकाल गर्नुभयो गुल्मीमा?
होइन, मैले चाहिँ मेरो 77मा हामी निर्वाचित भएका हौँ।
हजुर हजुर
हामीले चाहिँ 3 वर्षमा हाम्रो कार्यकाल सकिन्छ, तर जुन एउटा शुद्धिकरण अभियान सुरु भयो यसले गर्दा चाहिँ समयमै अधिवेशन हुन सकेन।
हजुर
त्यो कारणले गर्दाखेरि मैले
हजुर। यो गुल्मीमा जस्तै नेपाल पत्रकार महासङ्घ गुल्मीमा अलिकति विवादित कुराहरू पनि आएको थियो यो शुद्धिकरणसँग सम्बन्धित होइन, हडतालहरू पनि भएको भन्ने सुनिन्छ, के हो खासमा यो के भएको थियो त्यहाँ?
भन्दा यस्तो रह्यो। अब खास चाहिँ के थियो भने पत्रकार महासङ्घले एउटा मलाई त लाग्छ इतिहासमा सबभन्दा महत्त्वपूर्ण एउटा अभियान सुरु गरेको थियो। तपाईँले जोडेको स्वतन्त्रताको कुरा, भोलियाना त्यो पत्रकार बाँच्ने कुरा, पत्रकारिताको धर्मको कुरा, सबै कुरा जोडिने कुरासँग हजुर हो, त्योसँग जोडिएको एउटा अभियान थियो होइन।
एउटा कलमलाई श्रम दिने भन्ने कुरा, कलमको मूल्यको विषयमा।
मैले आफू लेख्ने र म लेखेरै बाँचेको हिसाबले हेर्दा चाहिँ एउटा त्यो खाले अभियान थियो।
हजुर।
त्यो अभियान सुरु गर्यो। अभियान सुरु गरिसकेपछि त्यो अभियानमा जिल्ला शाखाहरूले हामीले चाहिँ काम गर्नुपर्ने हाम्रो चाहिँ एउटा कर्तव्य थियो होइन। त्यो कारणले हामीले के हेऱ्यौँ त भन्दा अब केन्द्रले चलाएको अभियानमा हामीले काम कसरी गर्ने भनेर विभिन्न तर्फबाट हेऱ्यौँ। पहाडी जिल्ला एक त पत्रकारहरूको सङ्ख्या त्यतिकै पनि कम हुन्छ।
दिक्कत
अझ हेर्दा गुल्मीको भूगोल, त्यहाँको बजार हेर्दा चाहिँ हामी 8-9 वटा चाहिँ एफएम रेडियोहरू छन् त्यहाँ। पत्रिका चाहिँ दुर्भाग्यको कुरा चाहिँ नियमित हुन सकिराखेको छ, निक्लिन्छ तर बन्द हुन्छ, यो चाहिँ छ। तर अनलाइन र एफएम रेडियोहरूको सङ्ख्या धेरै छ। त्यसले हेर्दा स्वाभाविक रूपमा चाहिँ के भयो भने हिजो विगतमा पत्रकार महासङ्घ स्थापना गर्नेदेखि अहिलेसम्म आइराख्दाखेरि हामी करिब 85-86 जना चाहिँ महासङ्घका सदस्यहरू बन्ने स्थिति थियो गुल्मी जिल्लामा, त्यो सङ्ख्या थियो।
गुल्मी जिल्लाभित्रको कुरा।
त्यसमा के भयो भने शुद्धिकरण अभियान भयो। यसले चाहिँ के भनेको थियो भने लेख्ने र नलेख्ने भने कमसेकम त्यही लेखेर बाँच्नेहरू, कमसेकम आजको दिनसम्म पनि समाचार लेखिराखेका मान्छेहरू मात्रै पत्रकार हुने कुरालाई चाहिँ त्यसले जोड गरेको थियो। हामीले शुद्धिकरण अभियान सुरु गरेपछि गुल्मीमा के थियो भने मैले आफूले तपाईँलाई अहिले भन्दा चाहिँ म आफू चाहिँ हिजो निर्वाचित हुँदा एउटा अवस्थामा निर्वाचित भएको थिएँ। कार्य समितिभित्र त्यो किसिमको मेरो पक्षमा हुने बाहुल्यता थिएन। मैले चाहिँ युनियन र सेन्टर दुइटैलाई चाहिँ मिलाएर अगाडि बढ्नुपर्ने स्थिति सिर्जना भएको खण्डमा मैले आफूले के सोचेको थिएँ भने मैले आफूले अब यो शुद्धिकरणको विषय आफू हट्ने विषय त होइन, पत्रकारको त्यहीँ भित्रका चाहिँ साथीहरू हटाउने विषय त सामान्य विषय त होइन। त्यो कारणले गर्दा मैले चाहिँ कमसेकम साधारण सभामा गएर एउटा चाहिँ यो कुरा लिएर गयो र साधारण सभामा एउटा कुनै फोरम बनाउन सकियो भने चाहिँ त्यहाँबाट सेफ ल्यान्डिङ गर्न सकिन्छ कि, त्यहाँबाट काम गर्न सकिन्छ कि भनेर हामीले साधारण सभामा केन्द्रीय अध्यक्षज्यूकै उपस्थितिमा एउटा कार्यदल बनायौँ। कार्यदलको नेतृत्व चाहिँ जनार्दन घिमिरेज्यूले गर्नुभएको थियो। त्यसमा चाहिँ 3 जना सदस्य नवराज भूषाल र हाम्रो तिलाचन पाण्डे दुईवटा सङ्गठनबाट प्रतिनिधित्व गरेर उहाँले गर्नुभएको थियो। अनि हामीले चाहिँ शुद्धिकरण गर्दै जाँदा गुल्मी जिल्लामा 59 जना साधारण सदस्यज्यूहरूलाई विदाई भन्दा पनि उहाँलाई मतदानको अधिकार नदिने अवस्था चाहिँ सिर्जना भयो होइन।
विदाई गर्नुभयो।
सिर्जना भइसकेपछि के भयो त भन्दा अब हेर्दा चाहिँ फेरि अर्को एउटा लडाइँ के सुरु भयो त भन्दा त्यो हाम्रो प्रस्तावित कुरा थियो। त्यस पछाडि हेर्दै जाँदा चाहिँ अब शुद्धिकरणभित्र कार्य समितिकै मान्छेहरू चाहिँ नलेख्ने साथीहरू चाहिँ कार्य समितिभित्र धेरै हुने स्थिति भयो। त्यसपछि के गर्ने त भन्दा कार्य समितिलाई नै अल्पमतमा भनेको कार्य समितिकै धेरैजना साथी हटाएर शुद्धिकरण गर्दा भोलि काम कारवाहीको स्थिति के हुन्छ भनेर पनि हामीले केन्द्र प्रदेशसँग लबिङ गरिरहेको थियौँ। अनि केन्द्र र प्रदेशले हामीले के भनिरह्यो भने होइन, शुद्धिकरणको विषय भनेको त साधारण सदस्य भने जसले भोट हान्छन् तिनीहरूको विषय हो, कार्य समिति अर्को विषय होइन भनेपछि हामीले चाहिँ कार्य समितिकै दुईजना बाल उपाध्यक्षज्यू पनि त्यो भित्र पर्नुभयो, अनि सहसचिवज्यू पर्नुभयो, कार्य समितिका सदस्यज्यूहरू पर्नुभयो। त्यो सहित 59 जना हटिसकेपछि एउटा एक किसिमको असहज परिस्थिति पनि सिर्जना भयो होइन। त्यसलाई अब हामीले के भनेका छौँ बुद्धजी भन्दा त्यही कारणले गर्दा म आफूले पनि धेरै गरौँला भन्ने थियो होइन।
जस्तै त्यो शुद्धिकरण अभियान जुन रह्यो नि पत्रकार महासङ्घ गुल्मीमा, त्यसले पत्रकारहरूको अधिकार संरक्षण गर्यो कि हनन गर्यो?
हो, यस्तो भयो। खासमा चाहिँ के थियो भने तपाईँलाई मैले अझै थोरै कुरा जोड्न चाहन्छु। यो चाहिँ कस्तो भयो भने शुद्धिकरण अभियान त्यहाँनिर भइसकेपछि जो असहमत साथीहरू चाहिँ उहाँले चाहिँ आक्रोश व्यक्त गर्नुभयो, त्यसलाई असहमतिको रूपमा लिनुभयो, तालाबन्दी गरिहाल्नुभयो पत्रकार महासङ्घमा होइन। त्यसपछि अरू करिब 19 महिना चाहिँ तालाबन्दी भएको हाम्रो गुल्मी जिल्लामा हेर्दा।
धेरै लामो समयसम्म निर्वाचन हुन सकेन नि त।
त्यो बिचमा हामीले कार्यालय सम्पादनका केही काम पनि गर्न सक्ने स्थिति थिएन। किन थिएन भन्दा हामीले त्यति बेला के लाग्यो भने हामीले शुद्धिकरण जस्तो गुल्मी जिल्लाबाट गरौँ भनेर त्यो नै गऱ्यौँ होइन। हामीले सुरुदेखि अन्तिमसम्म हामीले हटाएका जतिजना साथीहरू हो, हामीले चाहिँ उहाँहरूलाई चाहिँ जतिजनाले शुद्धिकरणको रूपमा चाहिँ राखेका थियौँ, 2-3 पटक चाहिँ जति बेला जोड भयो नि केन्द्रबाट पटक पटक निर्वाचनको जोड भयो, त्यति बेला पनि उहाँहरूले चाहिँ गुल्मीको चाहिँ त्यही नै सदस्य जति हामीले काम गरेर पठाएका थियौँ त्यही नै सदस्य यहाँ पठाउनु भयो। हेर्दा मैले के लाग्छ भने मेरो तर्फबाट हेर्दा यदि यो शुद्धिकरण अभियान राइट हो भन्ने एङ्गलबाट यो सबभन्दा ठुलो उपलब्धि हो भन्ने भने गुल्मी जिल्लाले सबभन्दा ठुलो उपलब्धि हासिल गरेको छ भन्ने मलाई लाग्छ। अब अर्को साथीहरू जो हट्ने साथीहरूले हेर्दा चाहिँ यो कार्यकाल यो समय उहाँले सबभन्दा ठुलो
दुर्भाग्य
दुर्भाग्य जस्तो रूपमा पनि लिनुभएको छ, त्यो व्याख्या पनि गर्दै हिँड्नु भएको छ।
जस्तै यो शुद्धिकरण भनेको चाहिँ तपाईँहरूले एउटा कलमलाई कलमको मूल्य दिनुभयो अथवा त्यसको भ्यालु दिनुभयो।
हजुर,
जसले पत्रकारितामा कलम चलाउँछ त्यो चाहिँ पत्रकार महासङ्घमा रहने, जसले कलम चलाउँदैन अथवा चाहिँ पत्रकारितासँग कतिपय कुराहरू आबद्धता नभएको व्यक्तिलाई चाहिँ तपाईँले हटाउनु भएको
हो, तपाईँले सुरुमा भने जस्तै अहिले कस्तो समस्या छ भन्नुहुन्छ भने कसलाई पत्रकार भन्ने होइन?
हो। यो जस्तै एउटा विषय कस्तो छ भने अहिले कस्तो पनि देखिन्छ भने यो डिजिटल युगको बेला पनि छ होइन।
हो हो।
जस्तो सबै चिजमा चाहिँ नेपालमा भएका हरेक कुराहरू हरेक क्षेत्रहरूमा योग्यता चाहिने, दक्षता चाहिने होइन, क्षमता चाहिने हुन्। तर यो पत्रकारमा चाहिँ के छ पत्रकार महासङ्घको? तपाईँले त अनुभव लिइसक्नु भएको छ नि, के पत्रकारमा चाहिँ कुनै योग्यताहरू हुँदैनन्?
अब यस्तो पछिल्लो समय त्यो खाले आशा चाहिँ छ, त्यो खाले लाइनमा लिएर जानलाई नै यो शुद्धिकरण अभियान सुरु भएको हेर्नुहोस्।
होइन, जसले जे गरे पनि हुने भन्ने खालको कुरा छ नि त।
हो एउटा
एउटा मिडिया एउटा पेज खोलेर त्यसमा चाहिँ अब भएका नभएका एउटा आधिकारिक र अनाधिकृत खालका समाचार के हुन् भनेर कसले चाहिँ सेन्सर गर्ने त?
हो एकदम त्यो खाले समस्या कस्तो भयो भन्नुहुन्छ भने हेर्दा मैले पनि त्यो भोगेको, मेरो कार्यकालमा मैले भोगेको चाहिँ के भने म निर्वाचित हुँदाखेरि मेरो नेतृत्वमा निर्वाचित जुन कार्य समिति थियो त्यति बेला कस्तो एउटा चाहिँ जटिल अवस्था थियो भने युट्युबहरूको एकदम ठुलो बिगबिगी थियो त्यति बेला। एकदम गोपनीयता कायम गर्नुपर्ने विषयमा पनि खुलेआम चाहिँ प्रसारण गरिदिने त्यो एउटा समस्या थियो। अनि हेर्दा चाहिँ समाजलाई चाहिँ के थियो भने युट्युब र पत्रकारिता गर्ने मान्छे यिनी एउटै हुन् भन्ने थियो होइन। त्यो भइसकेपछि मैले गुल्मी जिल्लामा पहिलो पटक म कार्यसमिति निर्वाचित भएपछिको पहिलो कार्यक्रमले के गरेको भने युट्युबहरूलाई यो गोपनीयताको विषय, यो होइन आचार संहिताको विषय के कुरा पब्लिस गर्न हुन्छ के चाहिँ हुन्न भन्ने विषयमा सबभन्दा पहिलो कार्यक्रम मैले उनीहरूकै खर्चमा जनशक्ति चाहिँ लिएर आएर हामीले चाहिँ पहिलो कार्यक्रम उनीहरूको लागि गरेका थियौँ होइन। हेर्दा चाहिँ त्यसको मैले लास्ट मेरो कार्यकाल सकिने बेलासम्म पनि त्यसको चुनौती मैले खेप्नु पऱ्यो। किन खेप्नु पऱ्यो भने एउटाले स्ट्याटस लेख्छ, सामाजिक सञ्जालमा एउटाले स्ट्याटस लेख्छ, अनि आम मान्छेले के भन्छन् भने ल मिडियामा यस्तो आएको थियो, त्यो उसले चाहिँ यस्तो लेख्यो, तपाईँले चाहिँ के होइन के हेरेर बस्नुभएको, या अर्कोले चाहिँ यस्तो लेखिराखेको छ तपाईँले चाहिँ के गरेको। अहिले त हेर्नुभयो भने तपाईँले सामाजिक सञ्जालमा ठुला ठुला नेताहरूले ब्रेकिङ गरिराखेका छन् फेसबुकमा होइन।
हो हो।
अब हेर्नुहुन्छ भने हाम्रो यहाँ यो बाढी पहिरोको बेला चाहिँ गुल्मीको एउटा बस चाहिँ हराएको विषयलाई चाहिँ हाम्रै गुल्मीका नेताजीहरूले ब्रेकिङ गरिदिएका कारणले त्यो जस्टिफाई गर्न पत्रकारहरूलाई कम त गाह्रो भयो होइन। पछाडि हामीले नै बस काउन्टरको चाहिँ प्रमुखलाई चाहिँ भनेर तपाईँले स्ट्याटस लेखिदिनुहोस् भन्नुपर्ने स्थिति आयो होइन। अब हामीलाई त अहिले त के चुनौती छ भन्नुहुन्छ भने पत्रकार को हो को होइन भन्ने कुरा अब यो कसले छुट्याउने, कसले चाहिँ यसको चाहिँ होइन ट्याग लगाउने हो, कसले चाहिँ यसको विषय व्यवस्थापन गर्ने हो, अर्को एउटा पाटो छ। अब पत्रकार महासङ्घ कार्यकारी संस्था होइन, पत्रकारलाई कारवाही गर्न मिल्दैन होइन। त यो होस्, त यो नगर, यो गर भनेर भन्न हामीले मिल्दैन, हामीले व्यवस्थापनको काम गर्ने हो।
मिल्दैन।
तर आम मान्छेले के भन्छ, पत्रकारले के हेरेर बस्छ, पत्रकार महासङ्घले के हेरेर बसिराखेको छ भन्ने एउटा चाहिँ त्यस्तो सिर्जना गरिरहेछ।
होइन, पत्रकार पनि अलिकति जस्तो संवेदनशीलता नदेखाउने गरी, जस्तो भनौँ न, अब यो मैले पनि ठ्याक्कै परिभाषित गर्न नसकेको शब्द हो कि यो पत्रकार भनेको चाहिँ एउटा कस्तो बुझिन्छ भने जसले पनि आएको छ, जे कुरा खिचेको छ होइन, राखेको छ। अब यो पत्रकारिता, नेपालमा पत्रकारिता गर्नको लागि चाहिने यथेष्ट मापदण्डहरू, मिनिमम चाहिने मिनिमल कुराहरू के के हुन सक्छन् तपाईँको विषयमा चाहिँ?
अब यस्तो जस्तो बुद्धजी यस्तो मलाई त के लाग्छ भने सबभन्दा ठुलो तपाईँको आफ्नो आफैभित्र छ कि नियम, मैले के कुरा गर्न हुन्छ के कुरा गर्न हुन्न भने तपाईँ एउटा मान्छे एउटा नागरिक भएको कारणले तपाईँभित्र नै एउटा आचार संहिता छ नि व्यक्तिगत रूपमा।
व्यक्तिगत
दोस्रो कुरा तपाईँले मान्ने भने त पत्रकार महासङ्घले जारी गरेको आचार संहिता हेर्ने भने पनि त्यो कुरामा पर्याप्त कुरा छन् नि, त्यही मान्ने हो भने पनि के यदि हामीले त्यो मान्ने भने हो।
जस्तै यो पत्रकारहरू बन्नलाई जस्तो नेसनल काउन्सिल छ के अरे, के छ त्यसको नाम, प्रेस काउन्सिल होइन, प्रेस काउन्सिलबाट सदस्यता लिनुपर्ने अथवा चाहिँ महासङ्घबाट सदस्यता लिनुपर्ने, त्यस्तो व्यक्तिलाई मात्रै पत्रकार भनिने त्यो खालको विधि आउँदाखेरि त अलिकति छानिन्थ्यो होला नि त।
पहिला यस्तो थियो, अब हो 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 त्यस्तो त्यो चाहिँ बनाउनु पर्यो। त्यही त त्यही आवश्यकताको लागि मलाई चाहिँ यो शुद्धिकरण अभियान अहिलेको नेतृत्व जुन नयाँ आएको छ यो नेतृत्वले हामीले एउटा जोखिम मोल्यौँ या त्यो राम्रो गऱ्यौँ या नराम्रो गऱ्यौँ कि यो मलाई थाहा छैन, एउटा काम गर्यो।
प्रेस काउन्सिल त छ नि है नेपालमा।
प्रेस काउन्सिल छ होइन, सूचना विभाग छ, पत्रकार महासङ्घ छन्, अब यसका आफ्ना अरू प्रदेश होइन मातहतका यिनी अरू सबै पनि छन्, तर काम कसले गर्ने भन्ने कुरा हो कि होइन। शुद्धिकरणमा हिजो गुल्मी जिल्लामा जोखिम मोलेको, मलाई त जोखिम थियो नि, म राम्रै बनाएर मेरो कार्यकाल कटायो भए त हुन्थ्यो नि, ताला नलगाइकन सबै साथीहरूलाई ल कसैको चाहिँ सदस्य नकाटौँ भनेर बनायो भने मेरो कार्यकाल त सकिन्थ्यो होला नि राम्रैसँग, सबै साथीहरूले मलाई त वाइ वाइ भन्थ्यो होला नि। तर मैले नगरेर कसले गर्ने? मैले हिजो जोखिम छ भनेर शुद्धिकरणको कुरा छोडिदिएको भए अहिलेको कार्य समितिले गर्न सक्थ्यो, अर्को कार्य समितिले गर्न सक्थ्यो होला। त्यो कारणले शुद्धिकरण भनेको पत्रकारहरूलाई थेग्रा लिएर आएर चाहिँ लेख्नेहरूको मात्रै, जसले चाहिँ त्यसलाई मात्रै पेसा बनाएर बसिराखेका छन् तिनको मात्रै कमसेकम महासङ्घ बनाउन सकियो, तिनीहरूलाई चाहिँ हामीले तालिम दिन सकियो, तिनीहरूलाई भाषाको कुरा सिकाउन सकियो, तिनीहरूलाई आचार संहिताको कुरा सिकाउन सकियो, तिनको वृद्धि विकासको कुरा गर्न सकियो भने बल्ल पत्रकार पत्रकार भने जस्तो पत्रकारिता भनेको पत्रकारिता जस्तो होला भनेरै गरेको हो। हिजो हामीले जे गर्यो त्यही गर्यो हो, एउटा नजिर बसालेको।
तपाईँले एउटा नजिर बसालिदिनु भयो है,
अब चाहिँ हामीले अझै पनि शुद्धिकरण गर्नुपर्ने छ बुद्धजी, मैले त त्यसो भन्छु। पत्रकार महासङ्घ गुल्मीमा पनि अझै शुद्धिकरण गर्नुपर्ने स्थिति छ हेर्नुहोस् होइन। अब त्यो भने नेपाल अझै हेर्नुहुन्छ भने छिमेकी जिल्लाहरूमा अझ एउटा सङ्कट के आयो भन्नुहुन्छ भने छिमेकी जिल्लामा सेम प्रकृतिको मान्छे चाहिँ महासङ्घको सदस्य छ, तैँले किन हटाइस् भन्ने कुरा पनि आयो कि। अब मैले अर्घाखाँचीको कुरा, मैले पाल्पाको कुरा जान्ने कुरा त भएन नि, हामीले गऱ्यौँ, हामीलाई केही साथीहरू हाम्रो महासङ्घको सदस्यभित्र रहेका साथीहरूको विषयमा पनि औँला ठडाइयो।
त्यो प्रदेश एउटै पर्छ।
यो अभियान थियो, यो अभियान चाहिँ एकैचोटि पुरा हुने कुरा पनि भएन, रहेका बाँकी कुराहरू क्रमशः पुरा हुँदै जाने हुन्छ। यो कार्य समितिले अझ राम्रो काम गर्छ। यो केन्द्रदेखि जिल्ला प्रदेशमा हुने कार्य समितिले अब यसको व्यवस्थापन कसरी यसलाई चाहिँ गर्ने, कसलाई पत्रकार भन्ने, के आचार संहिता हुने, के समाचार लेख्ने, के नलेख्ने, उनको वृद्धि विकास के हुने। अब तपाईँले भन्नुहुन्छ भने त मलाई लाग्छ मैले भन्दै पनि आएको छु, अबको 5 वर्षपछि त पत्रकार महासङ्घले अभियान चलाउनु पर्दैन कि परिस्थितिको कारणले धेरैजना साथीहरू शुद्धिकरण हुनेवाला छन्। बाँच्न नसक्ने स्थिति भएपछि झोला बोकेर हिँड्नु परेन, आफै शुद्धिकरण हुनेवाला छ।
पर्यो।
भनेपछि यो बजार एकातिरको माहौल छ।
त्यो परिवेशले गराएको शुद्धिकरण र नियमले बनाएको शुद्धिकरण त फरक छ होला नि त।
हो
जस्तै एउटा परिवेशले बाध्यताले पत्रकारिता नअँगाल्नु र पत्रकारिताको ऐन अन्तर्गत रहेर म चाहिँ यो ऐन अन्तर्गत सक्दिनँ भनेर बाहिर निस्किनु त फरक कुरा हो।
हो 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 नियमनको कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् होइन, म माथि अङ्कुश लगाउने एउटा अर्को कुनै छ भने पनि मलाई त्यही अनुसार हुन्छ होइन।
अब
त्यो फेरि के हुन्छ भने व्यक्ति, त्यसको डेस्क, डेस्कको पोलिसी होइन, अनि समाचार आएपछि के हुन्छ के हुन्न, के लेख्ने के नलेख्ने भनेर उसले चाहिँ मेन कुरा आफैले थेग्राएको हुन्छ कि लेख्ने मान्छेले। त्यसपछि डेस्कले चाहिँ त्यसमा अङ्कुश लगाउँछ भने धेरै कुरा त्यहीँबाट सुधारेर जान्छ। हेर्नुहोस्, जस्तो अहिले समस्या के छ भन्नुहुन्छ भने मेन मिडियाका भन्दा पनि जो जिल्लामा झोलामा आफैले घर कोठाबाट चलाउने मिडियाहरू छन् नि, यसमा अलि बढी समस्या मैले देख्छु।
जस्तो डिजिटल कुराहरू।
जस्तै मानौँ मैले चाहिँ नयाँ पत्रिकामा काम गर्छु, मैले देखेको इस्युमा मैले त जिल्ला ब्युरोलाई पठाउँछु नि, 77 जिल्ला हेर्ने जिल्ला ब्युरो हुनुहुन्छ, उहाँले मेरो इस्युमा सबभन्दा पहिला छनौट गर्नुहुन्छ। त्यसपछि सेक्टर अनुसार विधा अनुसार चाहिँ त्यो हेर्ने फरक फरक फाँटका सम्पादकज्यूहरू हुनुहुन्छ, भनेको उपसम्पादकज्यूहरू हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ। त्यस पछाडि लास्टमा चाहिँ सम्पादकले फाइनल गरिसकेपछि छापिँदा त अर्को दिन केही केही इस्युमा विवाद हुनसक्छ भने आफ्नो दिमागले मात्रै सम्पादन गर्ने कुरा, जसले अनलाइन चलाउनु भएको साथी उहाँ त एक्लै हो नि, उहाँको एक्लै दिमागले सम्पादन गर्ने हो नि, उहाँले सम्पादन गर्दा जे देख्नुभयो देख्नुभयो कि पोस्ट गरेपछि सकिगयो नि, त्यसमा तैँले यस्तो गरी उस्तो गरी भन्ने अरू कुनै मान्छे नै छैन कि।
जस्तै मैले तपाईँको बारेमा अध्ययन गर्दै गर्दाखेरि होइन, तपाईँलाई चिन्दै गर्दाखेरि चाहिँ टोपलाल अर्यालले गुल्मीमा भएका धेरै विषयवस्तुहरूलाई चाहिँ राष्ट्रिय स्तरको पत्रिकामा उठान गरेर त्यहाँ एउटा गुल्मीको भोइसलाई चाहिँ भनौँ केन्द्रमा ल्याउनु भएको छ।
हो हो हो
टोपलाल अर्याल यस्तो हो जुन चाहिँ भोइस अफ भोइसलेस पिपल भनेर पनि चिनियो होइन। तपाईँले ग्रामीण क्षेत्रका इस्युहरू धेरै उठाउनु भयो होइन। तपाईँले त्यो पत्रकारिताका इस्युहरू उठाउँदै गर्दा, त्यो कलमहरू लेख्दै गर्दा तपाईँको कलमलाई कतै कतैबाट प्रेसर आयो अथवा त्यो लेखिसकेपछि जुन आयो नि एउटा, तपाईँले त भण्डाफोर गर्नुभयो, खोदल्नुभयो होइन, विकृतिका कुरा गर्नुभयो, अनुगमनका कुरा गर्नुभयो होइन, हुनुपर्ने कुराहरू नभएका कुरा लेख्नुभयो, हुनुपर्ने थियो तर भएन भनेर लेख्नुभयो नि त।
यस्तो धेरै
त्यो लेख्दाखेरि तपाईँको कलममाथि कसैले अङ्कुश उठाउने अहिलेसम्म त्यस्तो छ केही अनुभव?
अब यस्तो छ बुद्धजी, स्वाभाविक रूपमा हुन्छ, मान्छेले चाहन्न नि यो पत्रकार अख्तियार भन्ने कुरा चाहिँ अर्कोलाई पर्दाखेरि मात्रै अर्को खुसी हुने हो कि, जब आफैलाई पर्छ नि त्यो बल्ल त्यहाँनिर समस्या हुन्छ। हेर्नुहोस्, अर्कोको समाचार आउँदा वा क्या आएछ समाचार होइन, यस्तो गरेछ फलानाको विषयमा त यस्तो आएछ भने
तपाईँलाई व्यक्तिगत रूपमा त्यस्तो अनुभव छ चुनौतीहरूको?
छ, थुप्रै छ। मैले अरू छैन, मैले चाहिँ कर्सरको विषयमा समाचार लेख्दा, अलि ठुला ठुला निर्माण व्यवसायीहरूका समाचार लेख्दा चाहिँ तँलाई मारिहाल्छौँ भनेर चाहिँ भनेको चाहिँ मसँग त्यस्तो रेकर्ड छैन होइन। तर चाहिँ किन लेखेको त्यो माथि केरकार पार्ने अनि त्यो माथि अझ व्रत सिकाउन खोज्ने। मैले धेरैजनालाई के भन्छु भने तपाईँलाई चाहिँ निर्माण व्यवसायी हो भने तपाईँले त्यो निर्माणको काम गर्न आउँछ, मलाई समाचार लेख्न आउँछ भने धेरैजनालाई मैले हाँसेरै त्यो कुरामा कन्भिन्स गराउँथेँ होइन। म एउटा कुरा के हुन्थ्यो भने म उठबस जब हुन्छ नि मान्छेसँग, तपाईँले स्वतन्त्रता कुरा गर्नुभयो, खानपिन उठबस उसँग नजिकै हुने, बिहानै हिँड्या छ बेलुकी हिँड्या छ होइन, बिहानै खाछ बेलुकी खाछ, आज कहाँ दिनभरि हिँड्या छ बेलुकी आज कहाँ दाइ भनेको छ होइन, भोलि कहाँ भाइ भनेको छ, बसा उठाले उसले चाहिँ त्यो गर्न सक्दो रहेछ। खाइस साले मेरो पैसा लेखिस् होइन, होइन यस्तो गरिस् मसँग यस्तो गर्थेस्, बेलुकी साँझ दाइ कहाँ हो भन्थेस्, अहिले चाहिँ यस्तो लेखिस् भन्ने हुन्छ। मेरो आफ्नो स्वभाव पनि के भयो भने न कार्यालय प्रमुखहरूसँग न अरू कुनै राजनीतिक दल या अरू कुनैसँग सँगै बसा उठा गर्ने खाने भन्दा म चाहिँ मेरो आफ्नो कर्मसँग लेख्ने, रिपोर्टिङ गर्न जाने, आम जो तपाईँले भन्नुभयो भोइसलेस मान्छेहरू उनीहरूसँग चाहिँ नजिक हुने, लेख्ने र
होइन, गुल्मीका धेरै विषयवस्तु तपाईँले उठाएको देखिन्छ।
हो त्यो गर्दा चाहिँ किन भन्दा मान्छेसँग नजिक नभएपछि उसले चाहिँ बरु अरू कोही मान्छे प्रयोग गरेर उसलाई सम्झाइँदैन, उसलाई भन्दैन मेरो विषयमा यस्तो लेख्यो भन्ने आउने। त्यसो भनेको 8-10 जना त्यस्ता केही पात्रहरू छन् ठुला ठुला निर्माण हो।
अनि अर्को तपाईँको लेखाइमा अर्को के पनि भेटिन्छ भने विश्लेषणात्मक लेखाइ देखिन्छ कि यो विश्लेषणात्मक लेखाइ तपाईँले आफ्नै भनौँ न आफ्नै भिजिटिङ अथवा चाहिँ आफ्नै रिपोर्टिङ स्थल भ्रमण गरेर लेख्नुहुन्छ कि अथवा तपाईँले पनि?
हो, मलाई मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले रेडियोमा हिजो काम गर्दा चाहिँ म समाचार सेक्टरबाटै भित्र छिरेको होइन, मलाई समाचारमै सबभन्दा बढी जोड थियो। त्यस पछाडि मैले समाचारभित्र पनि अर्को एउटा पाटो रेडियो रिपोर्टमा मैले आफूले काम गर्थेँ। म सिआइएनमा रेडियो रिपोर्ट बनाएर नेपालभरिबाट उत्कृष्ट भएर पुरस्कार पनि जितेँ। त्यसपछि त्यसले मलाई उत्साहित गराउँदै गयो। पछाडि जब म प्रिन्टसँग जोडेँ त्यसपछि मलाई त्यो भित्रको नि अर्को एउटा पार्ट फिचर लेख्नेसँग अलि बढी भयो। फिचर लेख्दा चाहिँ धेरै नजिक हुनुपर्ने होइन, धेरै उसँग उसको कल्पनासँग उसका चाहिँ भावनासँग खेल्न पर्ने भएर अर्को भयो। अर्को फेरि राष्ट्रिय मिडियामा काम गर्ने म मात्रै होइन कि जो राष्ट्रिय मिडियासँग जोडिनुभएको साथीहरू छ, जो काम गरिराख्नुहुन्छ, उहाँहरू स्वाभाविक रूपमा चाहिँ धेरै सूचनासँग खेल्नुपर्छ, धेरै सूचना राख्नुपर्ने हुन्छ। जस्तो यो चिज खोज्नु न तपाईँले, यो चिज भएको भए अझै राम्रो हुन्थ्यो भने डेस्कबाट फिडब्याक आउँछ नि त।
तथ्याङ्क पनि हुनु पर्यो,
त्यो कारणले गर्दा मैले थप खोज्छु। त्यही भने मैले मेन स्ट्रिममा काम गर्ने र जो चाहिँ जिल्लामा काम गर्ने साथीहरू जो आफैले मात्रै सञ्चालन गरेको मिडिया छ नि, त्यसमा समस्या यही नै छ कि, किन भन्दा उहाँलाई चाहिँ गाइड गर्ने मान्छे छैन। जस्तो रेडियो डेस्कमा पनि मैले हिजो चाहिँ के गर्थेँ भने मैले आफूले सँगसँगै काम गरेको सब थुप्रै साथीहरूलाई पनि मैले त्यो खोज्न लगाउँथेँ। जस्तै केही भाइहरू अहिले पनि हुनुहुन्छ, उहाँहरूले यसो हेऱ्यो भने उहाँहरूको स्टोरीमा मेरो आफ्नो कुरा चाहिँ झल्किन्छ। यसो हेर्दा उहाँको स्टोरीहरूमा खोज्ने कुरा, दौड्ने कुरा यो गर्नुपर्छ है साथीहरू। मैले बुद्धजी यो भन्छु कि मेरो अहिले चाहिँ 15-17 वर्षको पत्रकारिताको मेरो अनुभवमा मैले मभन्दा जुनियर साथीहरूलाई दिन सकेको मेरो केही योगदान छ भने समाचार लेखौँ है साथीहरू, दिनदिनै समाचार लेखौँ। हाम्रो फेसबुकबाट दिनदिनै फेसबुकहरू के न्युजहरू सेयर हुनुपर्छ।
प्रेरणा।
हाम्रा पाठक दर्शक श्रोताहरूले चाहिँ हाम्रो फेसबुक खोलेर हेरिराख्दाखेरि कमसेकम 10 दिन 7 दिन समाचार सेयर नभएको भयो भने तपाईँ हामीलाई नै घाटा हो होइन, किन हामी उहाँको लिस्टबाट हट्छौँ। लेख्नुपर्छ साथीहरू, बरु भन भन्ने सँगै लिएर जाने, सँगै जाँदाखेरि पनि इस्युमा चाहिँ यो विषय छ भनेर मैले चाहिँ यो समाचार लेख्ने यो एङ्गलमा भनेर कहिले पनि नभन्ने। अनि अर्को दिन साथीहरूले के भन्थ्यो भने ओहो दाइ सँगै गएको यार, तर तपाईँले यस्तो लेख्नुभयो, हाम्रो यस्तो भयो भन्दा मैले उनले दाइले जस्तै लेख्न पाएँ या मैले हेर्दा मैले यस्तो भनेको थिएँ नि भाइले यस्तो लेख्यो। यो विषयमा मैले धेरैजनालाई सहजीकरण गर्न सकेँ होइन, त्यो नै हो। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ विषयहरू धेरै उठाइयो, धेरै भयो, तर दुर्भाग्य के लाग्छ भने बुद्ध एउटा पीडा चाहिँ के लाग्छ भने जति देखिन्छ नि त्यति लेख्न नपाउने र जति लेखिन्छ नि त्यति देख्न नपाउने एउटा दुर्भाग्य चाहिँ छ कि यो क्षेत्रमा हेर्दा।
जस्तो तपाईँलाई अर्को पनि ट्याग छ, तपाईँ खोज पत्रकारितामा अलि अगाडि हुनुहुन्छ, तपाईँ खोजी अलि बढी तलासी गरेर लेख्नुहुन्छ होइन।
हजुर।
यो तपाईँले मुफसलमा बसेर भनौँ न, विशेष गरी ग्रामीण क्षेत्रहरूलाई उजागर गर्नको लागि पत्रकार त साँच्चै भन्ने हो भने त्यो ग्रामीण ठाउँको आवाज हो होइन, एउटा सङ्केत हो। त्यो पत्रकारिता जुन खोज पत्रकारिता तपाईँले गर्नुहुन्छ त्यो पनि ग्रामीण ठाउँमा, अब त्यहाँ तपाईँलाई भएका चुनौतीहरू के छन्?
यस्तो चुनौती थुप्रो किसिमले छन् बुद्ध। यसो हेर्दा चाहिँ मलाई लाग्छ मैले 64-65बाट पत्रकारिता सुरु गरेँ, डेस्कमा चाहिँ 67बाटै म स्काइएफएमबाट मेरो पत्रकारिता सुरु भएको डेस्कबाट होइन। मैले रेडियो रेसिङमा रिपोर्टरको काम गर्थेँ। त्यति बेला पनि खानेपानीको समाचार पठाएर खानेपानी अवरुद्ध भयो यसमा भन्ने समाचार मैले रेडियो रेसिङमा पठाएर रेडियो रेसिङमा समाचार पढ्दा यति धेरै उफ्रिन मन लाग्थ्यो होइन। त्यो स्टेजबाट अहिले आफै त्यस्तै समस्याग्रस्त मान्छेहरूका घरसम्म पुगेर मलाई लाग्छ थुप्रै मृगौला पीडितहरूका समाचार लेखियो, थुप्रै ठाउँ अब ठुला विकास निर्माणका अरू कुरा आगलागीका कुरा लेख्यो, खानेपानी त्यो भित्र पनि आर्थिक सामाजिक विषय यदि तपाईँ भित्र गहिराइमा पुगेर हेर्नुहुन्छ भने मलाई लाग्छ अहिले यो भन्न मिल्छ या मिल्दैन मलाई थाहा छैन, तर मलाई ती दूरदराजका अझै पनि अनागरिक भएर बाँचिराखेका मान्छेहरू जो वर्षौँसम्म नागरिकता विहीनहरू छन् विभिन्न कारणले होइन, मलाई लाग्छ म यहाँ काठमाडौँ आउनुभन्दा अगाडि पनि नागरिकताको विषय ठोकिएको थियो होइन, मलाई चाहिँ यसो गर्नु पऱ्यो भनेर हेर्दा अनि खुट्टामा चाहिँ उपचार नपाएर किरा परेका विषय यो देख्दा चाहिँ आफै सम्हालिन सकिँदैन।
आगोलागीका लेख्नुभयो, बाढी पीडित होइन?
हेर्दा चाहिँ मैले लेखेको न्युजले के नै हुन्छ र जस्तो लाग्छ। मैले तपाईँलाई एउटा स्मरण पनि गराउँ, मैले मुसिकोटमा एकजना दिदी चिया खाँदाखेरि चिया घोप्टिएर खुट्टा डढेपछि उपचार गर्न नसकेपछि किरा परेको एउटा स्टोरीमा मैले त्यहाँको केही युट्युब भाइहरूको चाहिँ सहायताले, जो दिपक नेपाली भाइ उनी र म दुइटा चाहिँ हामी लागेर चाहिँ उनको उपचारमा एकदम धेरै जोडबोड गऱ्यौँ, काठमाडौँ पठायौँ।
हो।
काठमाडौँ पठाएर तिनको पीडा आफ्नो ठाउँमा छ, पछाडि त्यो हस्पिटलले मलाई चाहिँ त्यो पुतली दिदी मलाई नाम थाहा छ, ती दिदीको चाहिँ पैसा पछाडि चाहिँ उसले उपचार गरेर सक्ने बाहेक जो हामीले दिनुपर्ने पैसा त्यो पैसा चाहिँ कुनै ठाउँबाट चाहिँ हामीले म्यानेज गर्न नसकेर त्यो हस्पिटलले मलाई चाहिँ टर्चर दिएको त्यही गरेर मैले पठाएपछि मैले त एज अ समाचार लेखेको थिएँ, समस्या उजागर गरेँ, सकियो नि त मेरो खास भन्ने भने त भूमिका। तर ती दिदी सन्चो भएर फर्केको विषय मेरो सपनाको विषय थियो। मैले हस्पिटलले मलाई चाहिँ पैसा नपठाएको कारणले दिएको टर्चर हुँदा मैले पुतली दिदी सरकारको पुतली दिदीलाई तिमीले बचाऊ, तिमीले हेर के भन्ने शीर्षकमा एउटा चाहिँ पछाडि आर्टिकल लेखेँ होइन।
लेख लेख्नु भएको थियो।
होइन, यस्तो यस्तो दर्दनाक स्थिति छ कि हेर्नुहोस्। अहिले भन्नुहुन्छ भने बुद्धजी तपाईँले समुदायका के इस्यु उठाउनुहुन्छ भन्नुहुन्छ, गुल्मीमा 350 400 का हाराहारीमा मुटु, मृगौला र क्यान्सरका बिरामीहरू छन्। उनीहरू हेर्दै जानुहुन्छ भने सबै धेरैजसो विपन्न परिवारका मान्छेहरू हुनुहुन्छ। त्यो उपचार गर्दा गर्दै सन्चो पनि हुँदैन, सम्पत्ति पनि सकिन्छ, शरीर पनि सकिन्छ। हेर्नुहोस्, यस्तो बिजोग स्थिति छ हेर्दै जाँदाखेरि होइन। अब तिनी मान्छेको घरसम्म पुग्दाखेरि मेरो लेखिदिए हुन्थ्यो, मेरो पैसा उठाइदिए हुन्थ्यो, फलानु लेखिदिए हुन्थ्यो, मलाई धेरैजनाले फोन गर्नुहुन्छ लेखिदिनुहोस् न भनेर। यसो हेर्दा मेरो कलम चल्छ, मैले लेख्छु र पो उहाँले मलाई भन्नुभएको, लेखेर पैसा दिनुहोस् न भनेर भन्न सक्ने स्थिति छैन कि अहिलेसम्म कतिजना मान्छेहरूलाई यसरी उद्धार गरियो गरियो हेर्नुहोस् होइन। अनि लेखिन्छ, दिने मान्छे चाहिँ ले पनि कति दिने भन्ने हुन्छ। अब स्वदेशमै भन्दा परदेशमा बस्नेहरूसँग बढी आशा हुन्छ, एउटा काम गर्न गएको मान्छेले कति सहयोग गर्ने, यो समस्या छ। अर्को कुरा पछिल्लो समय केही मान्छेहरूले अलिक दुरुपयोग गरिदिए त्यसरी आएको सहयोगहरू होइन। त्यो कारणले गर्दाखेरि पनि मान्छेलाई विश्वसनीयताको चाहिँ कमी भएको कारणले अहिले मान्छेले सहयोग गर्न चाहँदैनन्। तर तडपेको मान्छे देख्दा त्यो हाम्रो डायलिसिस छ तङबासमा, त्यहाँ गएर त्यो मान्छे आफूले आफ्नो रगत घुमेको हेरेर त विक्षिप्तता छ नि, त्यो देख्दा र 300 350 जना मान्छे एकदम गम्भीर प्रकारको चाहिँ रोग लगाएर चाहिँ बिस्तारमा तडपेको देख्दाखेरि एकदम धेरै आफूलाई चाहिँ हुन्छ। गाउँका इस्युहरू देख्दा खानेपानी नपाएको।
अब हामी अलिकति ग्रामीण पत्रकारिता र सहरी पत्रकारिताको कुराकानी गरौँ।
हजुर।
जस्तै ग्रामीण क्षेत्रमा पत्रकारिताको मुख्य चुनौती तपाईँले सामना गरेको।
तपाईँलाई ननाडी भनौँ, सबभन्दा मुख्य चुनौती भनेको ठाउँ साँघुरो भएपछि आफूले लेखेको समाचारप्रति गाली गरेको आफूले सुन्नुपर्छ कि सबभन्दा विडम्बना यो छ।
हजुर। सानो ठाउँको।
मैले मानौ तपाईँको विषयमा समाचार लेखेँ भने तपाईँसँग दिनमा 4 चोटि भेट हुन्छ। तमघासमा मैले तपाईँको विरुद्धमा समाचार लेखेँ या सिडिओको विरुद्धमा या एसपीको विरुद्धमा मैले समाचार लेखेँ भने दिनमा 4 चोटि भेट हुन्छ हो। अनि उसले केही भन्नु पर्दैन कि मेरो विषयमा समाचार लेखिदिनु भएछ के अरे भनेर उसले राम्ररी भन्यो भने पनि आफूलाई के लाग्छ भने यसले मलाई डाइलग हान्यो भने जस्तो लाग्छ कि अरू केही भन्नु परेन उसले, अरू पनि भन्ला आफ्नो ठाउँमा छ। अनि म काम लाग्दिनँ के अरे होइन, लेखिदिनु भएछ भन्ला दोस्रो पटक होइन, तेस्रो पटक अर्को केही भन्ला। त्यो मान्छेसँग भेट हुने कुरा नि सबभन्दा पहिलो चाहिँ चुनौतीको विषय हेर्नुहोस्। मैले आफूले देखेको कि समाचार लेखेकी मान्छेसँग दिनमा 4 चोटि भेट हुनुपर्छ भनेपछि कति लेख्ने त, फलोअप नगरौँ कि क्या हो जस्तो लाग्छ कि कहिले होइन, आफैलाई त्यस्तो हुन्छ।
आफैलाई है। त्यही त, यो प्रेस स्वतन्त्रताका सन्दर्भमा ग्रामीण क्षेत्र र सहरी क्षेत्र बीचको भिन्नता के देख्नुहुन्छ तपाईँले?
त्यो साँघुरो ठाउँमा यो पहिलो चुनौती यो छ। अब यस्तो छ, ग्रामीण क्षेत्रमा बजारमा सहरमा चाहिँ सबै कुरामा हराइन्छ हेर्नुहोस् होइन।
ग्रामीण क्षेत्रमा प्रेस स्वतन्त्रता कतिको छ?
थुप्रै पत्रकारहरू छन्, थुप्रै खेलाहरू हुन्छन्, थुप्रै इच्छा चाहना उद्देश्य बोकेका मान्छेहरू यहाँ छन्। ग्रामीण क्षेत्रमा हेर्दा चाहिँ सम्मान पनि छ, पत्रकार आयो भनेर खुसी हुने, हाम्रो विषय लेखिदिन्छ भन्ने होइन छ।
अनि त्यो स्वतन्त्रताको कुरा चाहिँ कतिको इन्फ्लुएन्स्ड हुन्छ?
तर मलाई लाग्छ जति सानो ठाउँ भयो त्यति चाहिँ जोखिम मैले देखिरहेको छु हेर्दा।
ठुलो ठाउँमा जोखिम कम हुन्छ।
अब यहाँ के छ भन्नुहुन्छ भने फलानु लेखिदियो, शाखा सन्तान थाहा हुन्छ कि तपाईँले यहाँ समाचार लेख्नु भने टोप्ला ल्याएर कहाँबाट लेख्यो के गर्यो मतलबको विषय भएन नि त होइन। तर त्यहाँ चाहिँ हेर्दा चाहिँ के हुन्छ भने प्रभावित पारिहाल्छन् कि मान्छेले। यसो हेर्दा दाइ हेर्छ, भाइ हेर्छ, आफन्त हेर्छ, स्कुल हेर्ला, अर्को के हेर्ला, फलानाको भतिजो सालो होइन ज्वाइँ, त्यो जोडेर चाहिँ मान्छेले चाहिँ गर्छन् र बाध्य पारेर त्यसलाई काहीँ न काहीँ दुरुपयोग गर्न सक्ने कोसिस हुन्छ। त्यो कोसिसमा मान्छेले चाहिँ आफूलाई माथि उठाउन सकेन भने त फसिहाल्यो।
जस्तो अब ग्रामीण क्षेत्रमा पत्रकारितालाई राजनीतिक दलहरूको दबाब हैन, सामाजिक पूर्वाग्रह, संस्कृति ले कसरी प्रभावित पार्दछ अथवा चाहिँ प्रभावित छ कि छैन पत्रकारिता
हो। सबभन्दा बढी तपाईँले भने जस्तै जोखिम दलबाटै छ हेर्नुहोस्, राजनीतिक दलबाटै छ हो।
राजनीतिक दलबाट? प्रेस त स्वतन्त्र प्रेस हो नि, होइन?
तपाईँले भनेको 100% हो। यो सबभन्दा बढी अरू बेला भन्दा नि कति बेला हुन्छ भन्नुहुन्छ भने चुनावको बेलामा अलि धेरै बढी जोखिम हुन्छ। हेर्दा पत्रकारहरू नि कित्ताकाट भएर खुलेआम होइन, खुलेआम नै चाहिँ हिँड्दा मलाई चाहिँ दुःख लाग्छ कहिलेकाहीँ।
गुल्मीमा पनि त्यस्तो पाउनुहुन्छ?
गुल्मीमा पनि त्यो विडम्बना एकदम छ हेर्नुहोस्। मलाई पनि कसैले ट्याग लगाउनुहुन्छ होला होइन,
तपाईँले महासङ्घको नेतृत्व गर्दाखेरि त्यो ट्यागलाई अथवा त्योलाई हटाउन सक्नु भएन?
यस्तो त्यो सकिएन हेर्नुहोस्, सकिन्न। किन सकिन्न भन्दा त्यति बेला अझ धेरै थियौँ, सङ्ख्या कम हुँदा चाहिँ हुनसक्छ कि भन्ने भयो। त्यही भएर मैले अहिले महासङ्घको अहिलेको निर्वाचनमा पनि सर्वसम्मत गराउने कुरामा जोड थियो मेरो, तर भएन। अन्ततगत चाहिँ हामी त्यही भित्रको शुद्धिकरणबाट रहेका जो क्रियाशील साथीहरू त्यही साथीभित्रमा पनि चुनाव हुने स्थिति सिर्जना भयो। मैले मात्रै चाहेर त हुँदो रहेनछ नि त। त्यो कारणले त्यहाँ हेर्दा पनि राजनीतिक दलले त्यो अझ छोटो समूह छोटो सङ्ख्याका होइन, सानो सङ्ख्यामा अझ धेरै खेल्न पाउने हुँदो रहेछ। त्यो कारणले गर्दा सङ्गठन त छन् नि, फेरि स्वाभाविक रूपमा सङ्गठनहरू छन् हो।
तपाईँ भूमिकामा रहँदै गर्दा, अध्यक्ष पत्रकार महासङ्घको अध्यक्षमा रहँदै गर्दा पाइला चाल्नु भयो कि भएन यो व्यथिति रोक्नको लागि?
यस्तो भयो, मैले मेरो डेस्कमा मलाई लाग्छ समाचार सेक्टरमै 10-15 जनासँग सँगै काम गरियो होला। म एउटा सङ्गठनमा भए पनि मैले त्यो बाँकी रहेका मसँग सँगै काम गर्ने साथीहरूलाई कहिले पनि मेरो सङ्गठनमा आऊ, यो सङ्गठनमा भविष्य छ, यहाँबाट केही बन्छ, यहाँबाट पत्रकारिता राम्रो हुन्छ भनेर भगवान्को कसम मैले एकजना कसैको पनि भनिनँ, कसैलाई पनि मैले अहिलेसम्म भनेको रेकर्ड छैन, मैले गरेको छैन।
प्रेरणा दिनु भएन। ठिक छ।
अर्को कुरा मैले चाहिँ लाग त्यहाँबाट फाइदा हुन्छ, लाभ हुन्छ, पछाडि हिँड झोला बोक भनेर पनि मैले एकजना कसैलाई पनि भनेको छैन। र म पत्रकार महासङ्घ अध्यक्ष हुँदा जति फोरमहरूमा जति चाहिँ कार्यक्रमहरूमा म सहभागी भएँ त्यहाँ मैले पत्रकारिताकै धर्मको हिसाबले डिफेन्स गरेँ। हेर्नुहोस्, अहिलेसम्म मैले तपाईँको यही कार्यक्रम मार्फत भन्छु, म महासङ्घको अध्यक्ष भएपछि मेरो परियोजनाको लागि, मेरो संस्थाको लागि मैले 1 लिटर तेल कुनै पनि कार्यालयसँग मागेको छैन। एउटा विज्ञापनमा पत्रकार महासङ्घ अध्यक्ष भनेर मैले चुनौतीका साथ भन्छु, एकजना कसैलाई पनि मैले चाहिँ मलाई विज्ञापन देऊ भनेर मैले एकजनासँग भनिनँ। र जहाँ पनि गएर पत्रकारको विषयमा चाहिँ कुरा उठ्छ त्यसको मैले पत्रकारिताको धर्मकै विषयले डिफेन्स गरेको छु। मैले चाहिँ यो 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 मेरो कार्यकाल जे रह्यो यो कार्यकालमा चाहिँ मैले आफूले सोचेको सबै काम चाहिँ यो भित्र भनेको यो जुन तालाबन्दीको समयभित्र गर्न नसके पनि मैले चाहिँ त्यसलाई काहीँ गएर सौदाबाजी चाहिँ मैले गरिनँ।
भनेको तपाईँ कर्म प्रधान भएर हजुर
हो, म कर्म प्रधान। मैले सबै साथीहरूलाई पनि सँगै बसेर चिया खाने, सुन्तला खाने, सबै खाने विषयमा पनि मैले यो विषयमा मैले कहिले पनि साथीहरूलाई चाहिँ उत्प्रेरित गरिनँ।
निरन्तर पत्रकारितामा लाग्दै गर्दाखेरि होइन, तपाईँ लामो समय भयो नि त, अनुभव पनि धेरै बटुल्नु भएको छ, नेतृत्व पनि लिनुभयो।
हो, हजुर।
तपाईँलाई त्यो पत्रकारितामा लाग्दै गर्दा निरन्तरता पाउँदै आउँदै गर्दाखेरि कसैबाट आएको प्रेरणा अथवा चुनौती के छ? कोही ठ्याक्कै स्पेसल त्यस्तो छ प्रेरणाको स्रोत अथवा चुनौतीको पनि हुनसक्छ नि त? मलाई फलानाले यस्तो गरेको थियो, यो मेरो पहिलो चुनौती थियो, अथवा म कोहीबाट प्रभावित भएर मैले कलम चलाएको।
अब यस्तो थियो बुद्धजी, कस्तो भन्दा म सानैदेखि स्कुले जीवनदेखि नै क्लबहरूमा बस्न रहर लाग्ने, अनि म क्लबहरूमा पनि हुँदै स्कुलको पनि होइन मोनिटरदेखि हामी जब एसएलसी पास गरियो त्यस पछाडि सदरमुकाम आएपछि दर्लामचोर, दोहली र रजस्थल तिनवटा गाविसहरू, तत्कालीन गाविसहरूको एउटा इस्माइली विद्यार्थी समूह भन्ने तम्घासमा गठन थियो। त्यसले पनि हामीले के गर्थ्यौँ भने तम्घासमा विद्यार्थी भएर आइसकेपछि उसलाई पर्ने अप्ठ्यारा, स्वास्थ्य समस्या, अरू कुनै कोठा भाडा लगायतको विषयमा चाहिँ हामीले सहजीकरण गर्थ्यौँ र विद्यालयहरूमा गएर चाहिँ फेरि हामीले अतिरिक्त क्रियाकलाप अन्तर्गत विभिन्न कार्यक्रमहरू गर्थ्यौँ। त्यसमा पनि म चाहिँ कि पोस्टमा बसेर सहसचिव, सचिव हुँदै चाहिँ काम गरेँ। त्यो कुराले पनि मलाई चाहिँ के भयो भने यो सामाजिक काम, यो पत्रकारितातिर लाग्यो। अर्को कुरा मलाई आफूलाई चाहिँ सबभन्दा क्रान्तिको विषय के लाग्थ्यो भने गाउँमा सबै विषय मैले चासो लिन्थेँ। मलाई एउटा गाउँ परिषद थियो हाम्रो होइन, हाम्रै वडाको भनेको त्यति बेलाको गाविसको। त्यति बेला मैले त्यति बेला नि हिसाब किताब सार्वजनिक गर्नुपर्छ, तपाईँले चाहिँ यो पैसा कहाँ राख्नुभयो होइन, यो पैसा के भयो, कुन सेक्टरमा कसरी खर्च गर्नुभयो भनेर भन्दा चाहिँ त्यहाँका दलहरूले मलाई चाहिँ त यो भित्र छिर्नेतिर चाहिँ हैसियत छैन, त के कारणले भित्र आइस, यसलाई के कारणले भित्र लिएर आइयो भनेर मलाई चाहिँ त्यो गाउँ परिषद हुने ठाउँबाट चाहिँ बाहिर निकालेको थियो। मलाई लाग्छ म कुनै ठाउँ यो चाहिँ यसरी मैले लेख्नुपर्छ, यी विषयहरू मैले उठाउनुपर्छ र म यो क्षेत्रमा प्रवेश गर्नुपर्छ भन्ने लाग्थ्यो। हेर्दा चाहिँ अब हो सबैभन्दा त्यही थियो।
त्यो नै तपाईँको पहिलो स्टेप होइन, पत्रकारितामा लाग्नको लागि दिएको स्टेप।
अर्को फेरि हजुर हो त्यही थियो। म त रेडियोमा काम गरेँ। फेरि रेडियोमा काम गर्न थालेपछि नि तम्घासमा एउटा चाहिँ के थियो भने त्यति बेला प्रिन्ट मिडियालाई मिडिया भनिन्थ्यो कि खासमा। त्यति बेला नयाँ मिडियाको रूपमा रेडियोहरू आएको थियो, हामी रेडियोबाट प्रवेश गरियो होइन। त्यति बेला पनि छापामा काम गर्ने र एफएम रेडियोहरूमा काम गर्नेहरूको छुट्टै थियो। मलाई लाग्छ छापाले एफएम रेडियोलाई कम मात्रै गर्ने त्यस्तो चलन थियो। यद्यपि श्रोताहरूमा लोकप्रियता लिने सबै गर्ने त्यो एफएम रेडियो आइसकिसकेको थियो, तर त्यो धङधङ्गी थियो नि त।
रेडियो, हजुर।
त्यो हिसाबले पनि महासङ्घमा चाहिँ एफएम रेडियोमा काम गर्नेहरूलाई महासङ्घ सदस्यता दिने नदिने भन्ने विषयमा पनि त्यहाँ अहिले जस्तो युट्युबको कुरा आइरहेछ नि होइन, यस्तै चाहिँ त्यस्तो थियो। त्यो बेला मलाई लाग्थ्यो कि मैले कतै सुन्थेँ रेडियोमा काम गर्नेहरूलाई दिन्न नरे, यहाँ गर्दैन नरे, महासङ्घको सदस्यता पाइन्न अरे, यहाँ गर्ने भन्ने विषयमा पनि मैले त्यहाँ केही साथीहरूको तर्क सुन्दाखेरि मैले यो घरको यो महासङ्घको नेतृत्व गर्नुपर्छ भन्ने एक किसिमको त्यस्तो भावना चाहिँ ममा आउँथ्यो। तर मैले त्यो कसैसँग भन्ने स्थिति थिएन नि त, किनभने त्यति बेला सिनियर मान्छेहरूसँग यो कुरा हामीले यसरी गर्दा पनि गरिन्थेनौँ। उहाँहरूले भनेको कुरा मान्ने होइन, हिँड्ने दौड्ने त्यो किसिमको आत्मीयता त्यो किसिमको थियो। तर अहिले चाहिँ त्यस्तो छैन। हेर्नुहोस्, साथीहरूले भर्खरै चाहिँ एउटा भन्छन् पूर्व मान्छे के हो, अर्को के हो, यसको भूमिका के थियो भन्ने भन्दा नि अलिक हो
तपाईँ त रेडियोदेखि प्रवेश गरेको होइन। अब एउटा अनुभव मलाई सेयर गर्नुहोस् तपाईँले। जस्तो यो मिडिया कम्पनी र स्वतन्त्र पत्रकारिता है, मिडिया हाउस, मिडिया कम्पनी र स्वतन्त्र पत्रकारिता बीच विवाद देखिन्छ कि पत्रकारले आफूले चाहेको कलम मिडिया कम्पनीको कारणले गर्दा चलाउन सक्दैन।
हो नि, हो नि। सम्पादक
यो विवादलाई यो खाडललाई चाहिँ पूर्णको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ हेर्नुहोस्, तपाईँले यो कुरा बुझ्नु भएको छ। अब मैले भने नि उसको एउटा अब एफएम रेडियोको कुरा गर्नुहुन्छ भने एक्लै रेडियोमा लगानी गरेर चलाउने कन्डिसन हिजो थिएन, धेरै मान्छे जोडिन्थे। त्यसमा पनि हिजोका एफएमहरूमा हेर्दै गयो भने पनि राजनीतिक आग्रह पूर्वाग्रहका कारणले खोलिएका देखिन्थे यसो हेर्दा होइन। त्यो मेन सञ्चालकको मान्छेले चाहिँ केमा आस्था राखेको छ भन्ने कुराले हुन्थ्यो, उसले लगानी गरेको कुराले हुन्थ्यो। मैले भन्नु छ भने मैले 7-8 वर्ष स्काई एफएममा काम गरेँ, मलाई चाहिँ कहिले पनि समाचार डेस्कमा तैँले यो गरिस् भनेर सञ्चालक समितिले कहिले पनि स्पेसिफिक गरेर सोध्ने, यहाँ गरिस् उहाँ गरिस् यसो गरिस् भन्ने मेरो अनुभव छैन।
तपाईँको हकमा चाहिँ नहोला।
हजुर छैन, तर समग्र हेर्दा मैले देख्छु लगानीकर्ता हो।
जस्तै यहाँ देशकै ठुलो मिडिया कम्पनी कान्तिपुर मिडिया नै अहिले विवादित छ नि त होइन?
हजुर
कान्तिपुर मिडिया कुनै एउटा नेतामाथि खनिएको छ अथवा कान्तिपुर मिडियाले यो गर्यो अथवा फलानु मिडियाले यो गर्यो भनेर त अहिले आएको छ नि त इस्युहरू त होइन?
हजुर, अब केन्द्रको विषयका मिडियाका लागि तपाईँले जसरी बुझ्नुभयो मैले त्यसरी बुझ्ने हो होइन।
हजुर।
तर ग्रामीण ठाउँमा चाहिँ के छ भन्ने कुरामा हेर्दा मसँग धेरै अनुभव भनेको के छ भने एफएम रेडियोहरू नै हो। एफएम रेडियोमा पनि तपाईँले भने जस्तै प्रभाव चाहिँ स्वाभाविक रूपमा लगानीकर्ताले डेस्कसम्म पुग्छ नि जब उसको इन्ट्रेस्ट, अनि तपाईँले भने जस्तै सम्पादकीय स्वतन्त्रता हनन हुन्छ। सम्पादकीय स्वतन्त्रता हनन भइसकेपछि त्यहाँ विज्ञापनको प्रभाव, त्यो लगानीकर्ताको प्रभावको कारणले गर्दाखेरि स्वाभाविक रूपमा त्यो चुनौती छ।
अब जस्तो पत्रकारहरू देशमा रहेर काम गर्ने सिर्जनाको विषयमा कुरा गरौँ होइन, वातावरण कस्तो छ? जस्तै स्वतन्त्र पत्रकारिता गर्ने पत्रकारहरू जस्तो तपाईँ जस्तो श्रमजीवी पत्रकार, एउटा खोज पत्रकारले यो नेपालमा जस्तो देशमा वित्तीय सङ्कटलाई कसरी हेर्नुहुन्छ अथवा वित्तीय सङ्कट छ कि छैन तपाईँहरू जस्तो श्रमजीवी पत्रकारलाई?
सब हजुर एकदम धेरै छ। हेर्नुहोस्, मैले त लाग्छ, मैले भने नि अघि तपाईँलाई, अब शुद्धिकरण अभियान चाहिँ परिस्थितिले ल्याउँदैछ भनेर मैले भने नि, स्वाभाविक रूपमा हो। अब यसमा पहिलो कुरा नि बुद्धजी मैले भनिहालेँ तपाईँलाई, अब दुईवटा एउटा लडाइँ यस्तो छ नि समग्र नेपालमा अहिले पत्रकारिता हेर्ने हो भने, अब मैले पत्रकारिताको आत्मा मारेर म बाँच्ने कि मेरो आत्मा जोगाउने कि मैले मेरो आत्मा मारेर पत्रकारिताको आत्मा जोगाउने, यो प्रमुख चुनौती हेर्नुहोस्।
जस्तै यही
ल मैले तपाईँलाई उदाहरणको रूपमा भन्छु, जस्तै मैले गुल्मी जिल्लामा बसेर पत्रकारिता गर्ने हो भने होइन, 12वटा स्थानीय तह छन् हो, मैले त्यहाँ मेरो स्वाभाविक मलाई चाहिँ टोपलाल अर्याल लेख्छ, सक्रिय मान्छे हो भनेर विज्ञापन दिनुहुन्छ हो, टेन्डर सूचनाहरू दिने चलन छ नि त हाम्रोतिर त होइन। अझ यो विज्ञापन एजेन्सीहरूले धेरै चाहिँ समस्या छ, तर जे स्वाभाविक रूपमा क्रियाशील मान्छे किन एजेन्सी दिने, टोपलाललाई दिने भनेर सम्झिनेहरूकै कारण म बाँच्ने मेरो पहिलो आधार हो हेर्नुहोस् एउटा। दोस्रो चाहिँ मैले जुन मिडिया हाउसमा काम गर्छु त्यो मिडिया हाउसले मलाई चाहिँ कति काममा लगाउँछ र कति पारिश्रमिक दिन्छ भन्ने कुरा हो होइन। अब स्वाभाविक रूपमा मूलधारको मिडियामा मैले काम गर्छु, त्यो मिडियाले चाहिँ मलाई पारिश्रमिक दिने कन्डिसन छैन भने स्वाभाविक रूपमा म त्यहाँ छटपटाउन थाल्छु हेर्नुहोस् होइन। त्यसपछि जिल्ला तहमा पनि मैले चाहिँ अब मानौँ तपाईँको विरुद्धमा समाचार लेखेँ, तपाईँले मलाई चाहिँ ल टोपलाल अर्यालले हाम्रो पालिकाबाट केही पनि नदिनु होइन, उसलाई सूचना विज्ञापन केही पनि नदिनु भन्नुभयो भने मैले तपाईँको चाकरी गर्नु पऱ्यो कि हजुर तपाईँ ठिक हुनुहुन्छ यहाँ हुनुहुन्छ भनेर भने बोलाउने ल्याउने फलानालाई दिनुपर्छ है भन्ने।
त्यस्तो अवस्था छ है।
अब अहिले त अझ अर्को ट्रेन्ड छ, कार्यक्रमहरू पनि दिने होइन, पत्रकारहरूले धमाधम कार्यक्रम गर्ने चलन छ होइन, अनि सूचनामा पनि दिने, एउटा दुईवटा सूचना एउटा त पर्ला पर्ला दुईवटा तिनवटा दिने र उसको चाहिँ पक्षमा कुरा गर्ने त्यो चलन छ। यदि तपाईँले उसको विरुद्धमा लेख्नुभएको छ, त्यो पालिकाको तपाईँले विरुद्धमा लेख्नु छ, त्यो नेतृत्वको तपाईँले विरुद्धमा लेख्नु भएको छ भने उसले निषेध गरिदिन सक्छ
जस्तै नेपाल जस्तो देशमा स्वतन्त्र पत्रकारिता अथवा चाहिँ एउटा श्रमजीवी पत्रकारलाई वित्तीय सङ्कट छ, तपाईँको यसको तात्पर्यता चाहिँ त्यो हो है।
100% एकदमै छ नि। मैले भने मैले झोला बोक्ने कहिले हो भन्ने स्थिति मै आफूले सोचिराखेको छु कि हो।
त्यसको लागि सरकारी निकायले पनि अथवा चाहिँ जिम्मेवार निकायबाट पत्रकारहरूको सुरक्षाको लागि त्यस्ता पहलहरू भएका छैनन् र यो अझै विशेष गरी त्यस्तो पनि सुनिन्छ नि त, जस्तै नेपाल सरकारले निर्धारण गरेको न्यूनतम पारिश्रमिक चाहिँ पत्रकारहरूबाट सुरु गरियो, यो खालको समाचार थियो,
त्यस्तो खास छैन, त्यो कुनै पनि हालतमा होइन हेर्नुहोस्, त्यो कहिले होइन।
मिथ्या हो अथवा राज्यले पपुलारिटिजको लागि गर्न सक्छ?
म एउटा चाहिँ न्यूनतम पारिश्रमिक 14,500 हुँदा पनि त्यति बेला हामी चाहिँ 1500 1700बाट सुरु गरेको एफएम रेडियोहरूमा होइन, 3500 4000 भन्दा खान्थेनौँ कि। यस्तो दिन पनि थिए कि बुद्ध 14,500मै साइन गरेर होइन, अनि फेरि बाँकी पैसा चाहिँ खातामा रहेको बाँकी पैसा फेरि उही सञ्चालकै खातामा पछाडि फेरि फिर्ता गर्नुपर्ने, साइन गरेर चेक लिए पनि पैसा पछाडि फेरि झिकेर उसको सरकारी कागजात मिलाउनको लागि चाहिँ उसको 14,500मा साइन गर्ने, आफूले बुझ्ने 3500 हो भने पछाडि फेरि उसले आफ्नै खातामा हालिदिन्छ, त्यो पैसा चाहिँ फेरि उसैलाई फिर्ता गर्नुपर्ने विडम्बनासम्म मैले देखेको छु।
त्यो चाहिँ छ, त्यो चाहिँ छ होइन।
तपाईँले भोग्नु भएको छ?
त्यो कारणले गर्दाखेरि अब 14,500 त कार्यान्वयन हुने सक्ने कन्डिसन अहिलेको मिडियामा तपाईँले गएर हेर्नुभयो भने, जस्तै मानव गुल्मीकै हकमा तपाईँले फर्केर आउनुभयो भने त्यति खान सक्ने, त्यति खुवाउन सक्ने मिडिया चाहिँ छैन भन्दा हुन्छ हेर्नुहोस् रियलमा।
छैन।
किन भन्दा एफएम रेडियोहरू यद्यपि 8-9वटा एफएम रेडियोहरू छन्, कोही पालिकाको जयजयकार, स्थानीय तहहरूको जयजयकार गऱ्यो भने त्यहाँबाट आउने सूचनाहरूले बाँच्ने बाहेक जो हिजो सूचनाको विज्ञापनको जुन थियो नि विज्ञापन व्यवसायहरूबाट आउने होइन, ती सबहरू चाहिँ हरास हुँदै गएर मलाई लाग्छ 60% विज्ञापनहरू अहिले कोभिड पछाडि 60% विज्ञापनहरू हरास हुँदै गएको छ। मलाई लाग्छ विन्यापमा विज्ञापन भरिएर आफ्नै विज्ञापन पैसा तिरेको विज्ञापन पनि बजाइदेऊ न भन्नलाई चाहिँ त्यो विज्ञापन दिने मान्छेले सोच सोच लगाउनु पर्ने कन्डिसन थियो हिजो थियो भने अहिले विन्यापमा चाहिँ गीत र होइन सेन्टरका चाहिँ के अरे मिडियाहरूबाट चाहिँ बज्ने जुन नेटवर्किङ समाचारहरू छन् ती बाहेकका लिङ्कहरू हामीले कम मात्रै भेटाउँछौँ कि हो।
थियो कुनै बेलाको रेडियोमा है। हजुर, आउँदैन। अब जस्तै यो सामाजिक सञ्जाल र स्वतन्त्र पत्रकारिता बीचको सम्बन्धलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
अब यस्तो छ, यो त मलाई एकदम आश्चर्य लाग्छ। हेर्नुहोस्, सोसल मिडिया एकदम धेरै अगाडि बढिराखेको छ। अब त्यही हेर्नु न, एउटा एजेन्सी एउटा कम्पनी दर्ता गर्छ होइन, अनि त्यो कम्पनी चाहिँ सूचना विभागमा आउँछ, त्यसले के के प्रक्रिया पुरा गर्नुपर्ने हो पुरा गर्छ, ऊ मिडियाको रूपमा एउटा व्यक्ति झोला बोकेर चाहिँ मिडिया बोकेर फर्किन्छ के हिँड्छ, अनि उसले 10वटा 15वटा रिपोर्टर बनाउँछ।
हिँडिरहेको हुन्छ है।
हेर्नुहोस्, सबैले बाइकमा प्रेस लेखेको छ, सबैले चाहिँ कार्ड झुँडाएर चाहिँ एउटा चाहिँ कुनै अनुगमन जाँदाखेरि, कुनै एउटा चाहिँ मानव निर्वाचनको अनुगमन गर्न जाँदाखेरि गेटमा चाहिँ उसले लगाउने कार्ड र मैले लगाउने कार्ड एउटै छ। उसले पनि प्रेस बनाएर लगाइरहेको छ, मैले पनि प्रेस बनाएर लगाइरहेको छ। हेर्नुहोस् है, म रोकिँदा मलाई बरु मैले बिल बुक देखाइराखेको छु, लाइसेन्स देखाइराखेको छु ट्राफिकलाई, उसले चाहिँ म प्रेस हो भनेर दादागिरी देखाउँछ। हेर्नुहोस् होइन, अब हेर्दै जाँदा कहाँ प्रमाणको कुरा हो नि, हेर्दा उसले चाहिँ बरु सञ्चार मन्त्रालयको रातो कार्ड देखाउँछ, बरु मसँग छैन।
त्यहाँसम्मको विडम्बना छ।
त्यस्तो विडम्बना छ। भनेको अझ बढी चाहिँ युट्युबमा काम गर्ने, यो कम्पनी दर्ता गरेर चाहिँ त्यो प्रक्रियामा जाने साथीहरू एकदम एकदम बढी छ।
राज्य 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 निरीह नै रह्यो सञ्चारको क्षेत्रमा चाहिँ।
राज्य त निरीह छ भन्ने लाग्छ, राज्य निरीह छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, हो निरीह छ भन्ने लाग्छ। म त कतिजना साथीहरूलाई त मैले भने के अरे चिन्नुहुन्छ नै भनेर आउने कि फोन, हेर्नुहोस् कतिजना पो चिनिन्छ, सँगसँगै एउटा फर्ममा हिँड्ने साथीहरू पो चिनिन्छ, नत्र यो कतिजनाले लिएर आएको छ, कतिजनालाई रिपोर्टर बनाएको छ त मैले चिन्ने कुरा त भएन नि। महासङ्घले चिन्न पऱ्यो नि भनेर पनि कहिलेकाहीँ कार्यालय प्रमुखहरू, प्रहरी, ट्राफिक मान्छेहरू चाहिँ रिसाउने गरेर देखाएको छ। महासङ्घसँग उनको कुनै सम्बन्धै हुन्न कि, कसरी सम्बन्ध हुन्छ भन्नु न। उनी त कहिले त महासङ्घसँग ठोकिने पनि होइन।
तपाईँले कलम
महासङ्घसँग ठोकिने भनेको महासङ्घको साधारण सदस्य मात्रै न हो, त्यो बाहेक चाहिँ क्रियाशीलको हकमा तालिम सालिम गराउने, सशक्तिकरणको कुरा गर्ने, यहाँ गर्ने कुरा मात्रै हो। त्यो कारणले गर्दा यति धेरै चुनौती। हेर्नुहोस्, स्ट्याटस लेखिदिएको विषय मैले अघि नै भने, उनले लेखेको चाहिँ इस्यु, उनले लेखेको युट्युबमा आएको लिङ्क हालेर चाहिँ यो विषय के हो, न्याय पाऊँ भनेर म कति धेरैले चाहिँ सजिलो गर्छन्।
आज चाहिँ प्रेस स्वतन्त्रतामाथि यी सामाजिक सञ्जालले अङ्कुश लगाइरहेको देखिन्छ।
एकदम धेरै छन् त्यहाँ, कुनै गोपनीयता त्यहाँ हो।
अब हामी कार्यक्रम आम नेपाली संवादको करिब अन्त्यतिर छौँ। अब मैले तपाईँलाई एउटा विषयवस्तु मात्रै उठान गर्छु। निवर्तमान अध्यक्ष भन्नुपर्छ अब तपाईँलाई, पत्रकार महासङ्घ गुल्मीको पूर्व अध्यक्ष हुँदै गर्दा तपाईँले गुल्मी पत्रकार महासङ्घलाई लिडिङ गर्दै गर्दा तपाईँले गरेका मुख्य उपलब्धिहरू के के छन्?
हजुर। बुद्धजी, यो भन्ने जुन अवसर दिनुभयो, म त फेरि पनि तपाईँलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। म पत्रकार महासङ्घको अध्यक्ष भइकन यो मैले सिर्जना गरेको होइन कि प्राकृतिक रूपमा एउटा यस्तो विषम परिस्थिति सिर्जना भयो, कोभिड होइन। कोभिडको बेला यस्तो थियो कि मान्छेले सास होइन अक्सिजन नपाएर मर्ने कन्डिसन थियो। हामी पत्रकारहरू सबै भाडामा बस्ने भएपछि कति बेला घरबेटीले निकाल्छ भन्ने कन्डिसन थियो होइन। ग्यास पाइने स्थिति थिएन, चामल पाउने स्थिति थिएन। यो विषम परिस्थितिमा मान्छे भटाभट मर्ने कन्डिसन थियो। गुल्मीमै हेर्नु भन्नुहुन्छ भने चितिचोरबाट हेलिकप्टरमा उडेका सायद मान्छेहरू फर्किन सक्ने कन्डिसन थिएन। त्यो विषयमा चाहिँ हामीले के गरौँ भने अब घरबेटीले घरबाट निकाल्यो भने हामी बस्ने महासङ्घको त घर छ, महासङ्घको घरमा एउटा आइसोलेसन बनाऊ, त्यहाँ चाहिँ कमसेकम बस्न सकिन्छ। घरबेटीले त निकाल्छ निकाल्छ कोभिड लाग्यो भने त्यहाँ बस्ने एउटा ठाउँ बनाऊ भनेर एउटा आइसोलेसन बनाउनको लागि हामी तयारी गरिराखेका थियौँ। त्यही बिचमा गुल्मी अस्पताल अगाडि इस्माकै एकजना मान्छे अक्सिजन नपाएको कारणले मरे भन्ने खबर पाएपछि हामीले अब हाम्रो लागि होइन, अब हामीले समुदायको लागि काम गर्नुपर्छ। किन भन्दा मिडिया जहिले पनि नेगेटिभ लेख्छ, यस्तो ट्रेन्ड थियो नि त होइन, सधैँ चाहिँ नि चाहिँ विपक्षमा कुरा गर्छन्, सधैँ चाहिँ उसको होइन नेगेटिभ मात्रै कुरा उठाएर हिँड्ने भन्ने एउटा जुन आम मान्छेको थियो, हामीले यो विषम परिस्थितिमा हामीले दिएको एउटा अवसर यो गरौँ भनेर हामीले एउटा अभियान सुरु गऱ्यौँ। अहिले हेर्दा त्यो राज्यले गर्ने तपाईँले गरेर के न ठुलो कुरो भयो भन्ने पनि एउटा फरम छ, तर हामीले अक्सिजन अभियान सुरु गऱ्यौँ। हामीले नै प्लान खोल्ने एउटा चाहिँ निर्णय गरेका थियौँ गुल्मीमा।
गुल्मीमा। हजुर।
अनि हामीले अभियान सुरु गरेपछि झन्डै हामीलाई चाहिँ 80-85 लाखको हाराहारीमा चाहिँ पैसा उठायौँ। त्यस पछाडि त्यही विषयमा फेरि सरकारको तर्फबाट 50 लाख विनियोजन भयो। अनि हामीले चाहिँ कोभिड अभियानबाट सुरु गरेको 50 लाख गरेर 1 करोडको उमा चाहिँ गुल्मी अस्पताललाई हामीले हस्तान्तरण गऱ्यौँ। उसले आफ्ना प्रक्रिया, विधि प्रक्रिया, कानुन सबै पुरा गर्यो, के के गर्यो होइन, सबै गरेपछि अक्सिजन प्लान्ट चाहिँ सुरु भयो। अक्सिजन प्लान्ट अहिले पनि आम मान्छेले, दमका रोगीले, त्यो अक्सिजन चाहिने मान्छेहरूले कमभन्दा कम, बजारको मूल्यभन्दा कमभन्दा कम मूल्यमा चाहिँ सास लिइराख्नु भएको छ भनेको अक्सिजन लिइराख्नु भएको छ।
त्यो पत्रकार महासङ्घ गुल्मीको उपलब्धि हो।
हो, यो गुल्मीको उपलब्धि हो, यो सबभन्दा ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ।
हजुर।
त्यस पछाडि हामीले चाहिँ के गर्यौँ भने हामी जहिले पनि मृगौला फेल भएका क्यान्सर पीडितहरूका विपन्नका कुराहरू उठाउँदै हिँड्ने मान्छे, भोलि त्यही समाचार लेख्ने मान्छे क्यान्सर भएर अल्पत्र पर्ने, छोराको आमाको बाको मृगौला फेल भएर चाहिँ भेग माग्दै हिँड्नुपर्ने या आफ्नै चन्दा असुल्न पर्ने दिन आउन सक्छ भन्ने लागेपछि हामीले बाँकी रहेको कोभिड अभियानबाट बाँकी रहेको पैसा चाहिँ एक वर्ष हामीसँग पेन्डिङ रह्यो भने फेरि पनि आउँछ कि भनेर हामी प्रतीक्षामा रह्यौँ होइन। त्यसै त्यो बाँकी भएको पैसालाई हामीले के गर्यौँ भने गएकै साधारण सभाबाट जति बेला शुद्धिकरणको अभियान सुरु भयो त्यही साधारण सभामा हामीले के गर्यौँ भने दुईवटा कार्यविधि मैले नै त्यसमा चाहिँ कार्यविधिमा चाहिँ काम गरेर त्यो साधारण सभामा लगेर प्रस्तुत गरेर हामीले 15 लाखको चाहिँ पत्रकार उपचार कोष गऱ्यौँ, जहाँ कि भोलि त्यस्ता साथीहरूको अवस्था आयो भने हामीले सहजीकरण गर्न सकिन्छ।
भनेको पत्रकार महासङ्घभित्र रहेका।
हो, पत्रकार महासङ्घभित्र भन्दा पनि पत्रकार महासङ्घका सदस्य त हुँदै नै भए, त्यो बाहेक क्रियाशील जो पत्रकार साथीहरू हुनुहुन्छ उहाँले चाहिँ त्यसको सेवा उपयोग गर्ने गरी हामीले त्यति गरौँ भनेर चाहिँ एउटा पत्रकार उपचार कोष बनायौँ त्यहाँ होइन। त्यस पछाडि हामीले कर्मीसँग यो काम गर्छौँ भनेर जुन एउटा प्लानिङ थियो त्यो प्लानिङ चाहिँ यसरी ब्रेक होला भन्ने पनि हामीलाई भएन। मैले अघि नै भने युट्युबका साथीहरूले चाहिँ एउटा लिडमा तालिम दिने कुरा। त्यस पछाडि हामीले एउटा वार्षिक उत्सव के भनेको स्थापना दिवस मनाउन सक्ने स्थिति भयो। हामी उपलब्ध तमास माध्यमिक विद्यालयमा त्यहाँ चाहिँ फरक क्षमताका विद्यार्थीहरू हुनुहुन्छ, जहाँ कि उहाँले चाहिँ मिन्स भएको पनि बताउन नसक्ने त्यस्तो कन्डिसनका होइन विद्यार्थीहरू हुनुहुन्थ्यो। उहाँलाई चाहिँ हामीले एउटा आँखा चेक गर्ने र स्वास्थ्य परीक्षण गर्ने एउटा चाहिँ कार्यक्रम गऱ्यौँ। त्यस पछाडि हामीले त्यति धेरै चाहिँ काम गर्न सक्ने कन्डिसन रहेन। मैले अब त्यस पछाडि अर्को एउटा कुरा रह्यो, यदि पत्रकार महासङ्घको इतिहासमा यो शुद्धिकरणलाई एउटा उपलब्धि ठानिन्छ भने सबभन्दा महत्त्वपूर्ण उपलब्धि यो पनि हो भन्ने मलाई लाग्छ।
यो पनि हो। होइन, शुद्धिकरण त ठुलो उपलब्धि हो नि, सबैभन्दा ठुलो उपलब्धि।
यसलाई चाहिँ हो यसलाई चाहिँ कोही अघि नै भन्यो नि हामीले,
किनभने पत्रकार के हो भनेर होइन, पत्रकार के हो र पत्रकारिता के हो भनेर चाहिँ विश्लेषण गर्नु त धेरै ठुलो उपलब्धि हो नि त।
हो मलाई चाहिँ कसैले चाहिँ हेर्दा यो कार्यकाल यस्तो असहज भयो, यो कार्यकाल एकदम कलङ्कित भयो होइन, असफल भयो भनेर पनि विश्लेषण गर्ने हुनुहुन्छ।
तपाईँको कार्यकालले सक्षम व्यक्तिलाई उचित ठाउँ र असक्षम व्यक्तिलाई त्यो ठाउँबाट तिमी हट भनेको त हो नि, होइन?
हो हो हो
त्यसमा त
मैले भन्ने भन्दा नि खास केन्द्र, अब केन्द्र त सदस्यता दिने, कायम गर्ने, सबै गर्ने हो हो हजुर।
गुल्मीको हकमा त तपाईँ, गुल्मीको हकमा त तपाईँ नै कार्यकारी हुनुहुन्छ नि त तत्कालीन समयमा त।
त्यो हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ एउटा उपलब्धिको रूपमा, मुख्य उपलब्धिको रूपमा कोभिड एउटा उपलब्धि, अर्को चाहिँ त्यो उपलब्धिको रूपमा चाहिँ लिएका छौँ होइन।
शुद्धिकरण। हजुर।
अब मलाई लाग्छ मेरो आशा फेरि के हो भने अझै पनि शुद्धिकरण हुनुपर्छ र जे शुद्धिकरणले हिजो चाहिँ आशा बोकेर चाहिँ यो अभियान सुरु भएको थियो योलाई चाहिँ अझ निखार बनाउनको लागि, अझ राम्रो, अझ व्यवस्थित बनाउनको लागि अहिलेका कार्य समितिहरूले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
आज हामीले गुल्मी पत्रकार महासङ्घका पूर्व अध्यक्ष टोपलाल अर्यालसँग ग्रामीण क्षेत्रमा पत्रकारिताको चुनौती के कस्ता छन् र समग्र पत्रकारको अवस्था के छ विषयमा छलफल गऱ्यौँ। यी र यस्तै विषयवस्तु आगामी दिनमा पनि लिएर उपस्थित हुनेछौँ। अहिलेलाई आम नेपाली संवादबाट बिदा दिनुहोस्। नमस्कार।